न्युज, एन्टरटेनमेन्ट, इभेन्ट। यो हो मयूर टेलिभिजन। झन्डै 3.5 महिना अघि अन्नपूर्ण आधार शिविर एबिसी पदमार्ग अन्तर्गत देउरालीको हिमको केप नजिकै हिमपहिरोमा परेर हराएका सातैजनाको शव फेला परेको छ। हराएका मध्ये 5 जनाको शव यस अगाडि नै फेला परेको थियो भने शुक्रबार थप 2 जनाको शव फेला परेको हो। बेपत्ता मध्ये एक नेपाली र अर्का एकजना कोरियन पर्यटकको शव शुक्रबार बिहान फेला परेको कास्की प्रहरीले जानकारी गराएको छ। प्रहरीका अनुसार 2 जनाको शव भेटिएसँगै हिमपहिरोमा हराएका सबैजनाको शव फेला परेको छ। एकजना कोरियन र अर्का एकजना नेपालीको शव मात्र फेला पर्न बाँकी रहेकोमा खोजीमा जुटेको नेपाली सेना र नेपाल प्रहरीको टोलीले शुक्रबार बिहान शव फेला पारेको थियो। हिमपहिरोमा 3 जना नेपाली र 4 जना कोरियाली पर्यटक हराएका थिए।
गइसक्यो?
गत माघ 3 गते अन्नपूर्ण आधार शिविर पदमार्गमा उनीहरू हिमपहिरोमा पुरिएका थिए। बेपत्ता भएकाहरूको खोजी कार्यका लागि पटक पटक प्रयास भइरहे पनि सो क्षेत्रमा नियमित रूपमा भइरहेको बाक्लो हिमपात तथा खराब मौसमका कारण उनीहरूको खोजी हुन सकेको थिएन। उनीहरू बेपत्ता भएको एक सातासम्म छोमरोङको सेन्चुरी युवा क्लबको सक्रियतामा क्लबका पदाधिकारी, आमा समूहका सदस्यहरू तथा अन्य स्थानीय लगायतले खोजी कार्यमा खटेर सुरक्षाकर्मीलाई साथ दिएका थिए। साथै उद्धारमा पनि स्थानीयहरूले ठूलै कसरत गरे। सो पदमार्गमा फँसेका केहीलाई स्थानीयले हिउँकै बाटो बोकेर समेत सुरक्षित स्थानसम्म ल्याइ पुर्याएर उद्धार गरेका थिए। पछिल्लो समय कोरोनाका कारण लकडाउन भएपछि खोजी कार्यमा केही कठिनाई भएको सेन्चुरी युवा क्लबका अध्यक्ष मिकास गुरुङ बताउँछन्।
3-4 महिनाको अन्तरालमा हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 वडा अध्यक्षको रोबरमा हाम्रो सेन्चुरी युवा क्लब, छोमरोङ पर्यटन व्यवस्थापन समितिका समिति, अन्नपूर्ण रेस्क्यु टिम साथसाथै त्यहाँका स्थानीय बासिन्दाको रोबरमा टिम एउटा समूह बनाएर हामी खोजी कार्यमा जुटेका थियौँ। प्रदेश नम्बर 4 गण्डकी प्रदेशका मुख्यमन्त्रीको विशेष पहल, विशेष सहयोगमा प्राविधिक सहयोग गरेर नेपाल सेना, नेपाल प्रहरी पनि खटाइदिनु भएको थियो। विभिन्न प्राविधिक सहयोगहरू हामीले एकदमै राम्रो तरिकाले पाएका थियौँ। बिचमा काठमाडौँ भोटे समाजको साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको थियो। सिमरिकीहरूले पनि हामीलाई उति नै सहयोग गर्नुभएको थियो। पछिल्लो समयमा लकडाउनको, कोभिड-19को कारणले, देशमा लकडाउनको कारणले केही हामीलाई खानपिनमा पनि एकदम समस्या थियो। त्यो खानपिन पनि केही प्राथमिकता नदिइकन हामी निरन्तर, अब मौसमको गडबडी पनि थियो, हिम पहिरो बेला बेलामा अझै आइरहेको थियो, बर्सात भइरहेको थियो, त्यो पनि केही ख्याल नगरिकन हामी निरन्तर खोजी कार्य गर्दाखेरि हामीले हिजोका दिनसम्म सबै शवहरू पटक पटक गरेर फेला पारेर सम्बन्धित निकायमा बुझाइसकेका छौँ।
शुक्रबार बिहान फेला परेका शव हेलिकप्टर मार्फत पोखरा ल्याइएको छ। भेटिएका सबैजसोको शव परिवारलाई बुझाइएको पनि प्रहरीले जानकारी गराएको छ। मयूर टिभीको रिपोर्ट।